सब्सक्राइब गरेछौ मेरो च्यानलमा? Hey everyone, welcome back to my another vlog. I hope fine. हजुर सन्चै हुनुहुन्छ र म पनि सन्चै नै छु। भन त।
के अरे बिरामीको जर्सी लगाउनु पर्छ कि हो?
लगाउनु जुन भएन। त्यो स्विजरल्यान्डको के गरे त्यसो स्कर्टको लगाइरहेको छ अहिले चाहिँ। ह्या ह्या ह्या। अनि हामी चाहिँ रेडी भइसक्यो। अनि अब चाहिँ जस्ट हामी घर जान लागेको। यहाँ मेडल देख्न सक्नुहुन्छ, दोस्तको यति धेरै कलेक्सन छ, मेडल कलेक्सन।
यति धेरै अरे।
चुवाटा लाएर धेरै त नि मेरोभन्दा, तर मेरो त एउटा छैन मेडलै साइक्लिङको होइन, त्यही भएर हो। ए म चाहिँ अहिले उत्सव प्लस कुसाङ प्लस निमा दाई प्लस जिएलएक्स प्लस म र हाम्रो साइकल जानेवाला छौँ मुर्किची आफ्नो घरतिर होइन। अनि शेर्पा बाइक यहाँ छ, उतातिर छ मिलन बाइक, एभरेस्ट बाइक। चढेर आएर सिट बढाउने होइन, सिट बढाउनु। बबाल बबाल जर्सीहरू छ उसँग चाहिँ, मसँग चाहिँ एउटा पनि छैन। हाँ केटिएफको लगाएर आउँछ उसको। कावासोटी ल्याएछ है क्या त्यहाँ त्यो माथि कलस चढ लगाएर। ए ठुलो हुन्छ क्या तिमीलाई त्यो? लगाउ त एकचोटि। त्यो चेनै लाग्नु खोज्दैन हौ। अहिले चाहिँ हामी निमा दाइकोमा छौँ। अनि निमा दाइको साइकल यहाँ छ। अनि हामी चाहिँ अहिले जान लागेको चढ लगाएर मुर्कीतिर। केटाहरू रेडी छ, रेडी रेडी। अर्को चाहिँ आएको छैन, दाइ पनि हुनुहुन्छ रेडी। अनि हामी चाहिँ जान्छौँ सरासरी मुर्कुची पुगेर, एकैचोटि मुर्कुचीतिर पुगेर भेटौँ है त। Let's go guys. ल चाहिँ एभ्रिवान, हामी चाहिँ फाइनली मुर्कुची आइसक्यौँ। केटाहरू अगाडि छ, म चाहिँ पछाडि पछाडि छु। जग्गा तरिकाले चढ्दै केटाहरू उकालो। फाइनली एभ्रिवान, केटाहरू चाहिँ आइसक्यो मेरो घरमा छ। अब खानासाना खान्छ अनि जान्छ होला केटाहरू पनि सायद होइन। अनि म चाहिँ भिडियो बनाउँदैछु। यो चाहिँ नरको बाइकमा झार्दैछ क्या। अनि कुसाङको साइकल लिएर हिँडेको छु म चाहिँ। चढ लगाएर जग्गा तरिका। सर जानु झर्न। हिँड हिँड।
रिसाउँदैन नि।
भिडियोहरू नहान भन्छु। रिसाउँछ भने छोडिदियो साइकल। अहिले एकछिनमा खाना खाएर भने पङ्चर भएको मेरो त त्यो। ओ छिटो आइज। ए जग्गा ओए कुकुर नआएको अरे अरे क्या। ओए त्यति चाहिँ अब बन्यो थुक। केटाहरू चाहिँ घुम्दैछ साइकलमा। बन्यो भन अलिक अलिक हाई हान, अलिक हाई हाई हान हाई। यता यता चस्मा झऱ्यो यसको फेरि। ल त घरतिर भेटौँ। म चाहिँ अब यो साइकल एकछिन चलाइदिउँ भनेको मुर्कुचीमा होइन, मुर्कुचीमा आएपछि ल भ्लग हान्दै चोडो लाएर चोडोसँग यसरी नै।
झन्डै ठोकेन नि।
फाइनली मैले चाहिँ साइकल एकछिन चलाइदिएँ। स्प्रिङ छ नि यस्तो बाइकमै लाग्ने स्प्रिङ छ त हजुर। हुन्छ चल्छ जस्तो भयो नि।
सप्लिन्सर बुझ्ने लुगा छ त यो घरमा?
हुन्छ छ पुरानो कपडाहरू पैसाले त। चढेर आएर केटाहरू चाहिँ भित्र छ अहिले। अन्त साइकल चाहिँ यहाँ केटाहरूको एकदम डेन्जर डेन्जर डेन्जरस छ। शेर्पा दादा ब्रो। अनि यसको चक्का पनि यहाँनिर पुरै मोबिल निस्किसकेको थियो बाहिरतिर, तेल सेल होइन सबै राम्रो। सकप त राम्रो चल्छ। मेन भनेको त यसको यो सकप राम्रो लागेको मलाई। यस्तो दामी लक्षण छ। पेडलमा बस्यो भने पनि लाग्छ क्या सकप यसको फेरि।
लचक लचक भएर है। अहिले केटाहरूलाई ट्रेल देखाउनु लानु पर्ला जस्तो, ट्रेल बनाएर मात्र मलाई घर पठाइदिने क्या, मासतिर लानुपर्छ अहिले। जाने ट्रेल अहिले खाना खाएर, खाना खाएर, खाना खाएर ट्रेल हान्नु, अनि ट्रेल हानेर अनि जानु सरासरी चढ पारेर।
कहाँ छ? खाना गयो। टकअप चाहिँ कम्प्रेसर मिलाउनु पऱ्यो यार।
लचक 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 सकल सकल।
अहिले टाइटमा राखेको छु कम्प्रेसर। त्यसको दुईवटा मोड रहेछ, एउटा टाइट र एउटा लुज। लुजमा राख्नु पऱ्यो ट्रेल।
फक्सको छ क्या, RC2 रहेछ।
ओ यसको प्राइस थाहा छ?
के
यहाँ म स्क्रिनसट पनि दिएको छु। यसको रियल साउन्ड 2012को मोडल रहेछ मेरो यो साइकल।
कति धेरै वर्ष भएछ, जाम लाग्छ यसको यो साइकल त मलाई।
अहिले 7 लाख छ प्राइस।
ओभरअलमा खासै यसको जरुरत पर्दैन नि त, टायरको मात्र बेसी पर्छ।
अहिले पनि 7 लाख रहेछ यार। 2012मा पनि 7 लाख, अहिले पनि ए त्यो बेला चाहिँ 8 कि 9 लाख रहेछ।
एल्युमिनियम हो
हो
त्यही नै, एल्युमिनियम जस्तो त लाग्दैन नि त।
त्यो एल्मुनियमै हो नि त डाउनहिल त, कहाँ कार्बन फाइबर दिन्छ, भ्याट्टै भएको छ कार्बन फाइबर।
मिक्स हो, मिक्स मिक्स हो, मिक्स, अरू केही मिक्स भएको छ यसमा। एल्युमिनियम, फुल एल्युमिनियम त होइन यो।
यो यही म बुझेन यार, अस्तिदेखि भनेको लकआउट पनि होइन, के हो?
लक होला यो, यसको भित्रको सामानहरू निकाल्ने यताउताको एयर सेयरको हुन्छ नि त्यो कम्प्रेस।
त्यो होला।
ए मलाई पनि थाहा थिएन यार, यहाँ पुरै ओइल निस्किरहेको क्या यसको त। के भएको यार
यो ओइल सस्पेन्सर हुन्छ, ओइल हुन्छ यसमा आफै।
मलाई म आउनु
त्यो कति स्पिड खेल्छ नि त्यो फ्री गर्ने रहेछ सस्पेन्सर।
ल त एकछिनमा हामी पनि ट्रेल हान्न निस्किन्छौँ। तर यसको हब पनि ठिकै छ भनौँ न,
यसको चाहिँ सुखी छ यार, ओइल ओइल छैन सर्भिस।
चार हब छ। यिनीहरू चाहिँ के खालको यो साइडको लाग्छ मलाई यार।
के
एकपट्टि नट लाग्छ अनि एकपट्टि यो ब्यान्ड हुन्छ, यहाँ पनि नट छ, यहाँ पनि नट नट, यता चाहिँ फेरि यस्तो ब्यान्ड छ।
डाउनहिल हो नि केटा,
साइकल लाग्छ यार।
त्यस्तै हुन्छ डाउनहिलको।
ल ठिकै छ, हामी एकछिनमा निस्किन्छौँ ट्रेलको है, भेटौँ ल त। ल
यहाँ हेर्नुको
सो गाइज, दोस्तको साइकल चाहिँ बजार लिएर गएको, पम्चरै भएछ, अब टालिदिनु पर्ने हुन्छ।
मान्छेको अनुहारमा त देखेको छैन।
पम्चर टाल्ने सामान चाहिँ अलरेडी छ हामीसँग।
मैले पोस्ट गरेको है मेरोमा छ भिडियो। म पो
पम्चर टाल्ने पनि एउटा छ, अब यसले टाँस्नु पर्ने हुन्छ। उसको पनि टायर ट्युब निकालिरहेको छ, उता छ साइकल, यता छ नो जेराक्स चोरको बाइक छ नोरको होइन, चढ लगाएर। अनि त हाम्रो दादा हुनुहुन्छ, दादाको साइकल चाहिँ पम्चर भयो, ट्रेल हान्न लिएर जानुपर्छ केटाहरूलाई चाहिँ जग्गा तरिकाले। लेसको गाई यो चाहिँ के हो, घुमिरह कि लेभलमा घुम्छ क्या यो पनि?
केटा पानी छैन है, पानी रे पानी दियो त तिर्का लाग्यो मलाई चाहिँ।
किन त्यहाँ ए टायर निकाल नि, टायर फुत्तै
ओ ट्यारमा खोल्ने फेरि अड्किन्छ त्यो प्रब्लम।
उता खाँदा धारामा त्यत्रो पानी देखेन, बाल्टीमा डिप्स कसरी लगाएको थियो।
के केटाहरू अलि अलग्गै लेभल खायो।
सिङ्गाले घोक न यसलाई चाहिँ
सिङ्गाल घुम्नु पर्दैन, म बनाइदिन्छु केटाहरूलाई, चिन्ता गर्नु नदिउँ, धेरै टेन्सन नदिउँ।
बनाउन चाहिँ छिटो।
म साइकल बनाएर लेसको हामी चाहिँ ट्रेल जान्छौँ लेसको गाई। ल त एभ्रिवान, अब चाहिँ केटाहरू जान लाग्दैछ जग्गा तरिकाले। ए जग्गा केटाहरूको फोन चाहिँ मसँग छ क्या, अगाडि छ जग्गा। केटाहरू चाहिँ अब जान लागेछ, म पनि तलतिर जान्छु होइन, फोन दिनुपर्ने हुन्छ। ल है त, चारवटा पनि टिपेर ल त केटाहरूलाई फेरि भेट्नुपर्छ।
फोन
चेस गरौँ, चेस,
ए फोन यहाँ न, यहाँ राख्ने हो फोन।
ल चेस दोस्त, ओइ दोस्त यता पनि चेस, केही हुँदैन हौ, बाटोमा पम्प भएर हाल्नु ठाउँ छ।
खोइ त्यो पम्प चाहिँ दिइराख त, पम्प चाहिँ दिइराख,
ल फेरि भेटौँ ल केटाहरूलाई।
गोरो कालो पम्प चाहिँ दिइराख न।
गोरो कालो। एभ्रिवान होइन, साथीहरूलाई चाहिँ मैले बिदाई पनि गरेर चड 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 लगाएर होइन यतातिर आइसकेको छु। कतातिर? खोलाको छेउतिर, खोलाको चिसो पानीको हावा खाँदै होइन, चारो टिप्दै साइकललाई शीतलमा राखेर मस्त तरिकाले यार, मायालु छ हौ साइकल पनि यार। जीवनमा सबैले साथ छोड्यो मलाई, मम्मी बाबा दिदीबहिनी प्लस यो साइकलले कहिले पनि साथ छोडेको छैन र साथ पनि नछोडोस् भन्न चाहन्छु। त्यस्तो दिन पनि नआओस् होइन। जस्ट मैले हिजो स्टिकर लगाइदिएको थिएँ कि यहाँनिर हेर्नु सक्नुहुन्छ, बोतलवाला, यहाँ बोतल राख्ने हो नि त हामीले, त्यही भएर बोतलवाला स्टिकर हाल्दैछु यहाँ। अनि यहाँनिर त हामीले जुत्ताले टेक्नु पर्ने हुन्छ, यहाँ जुत्ता लगाएर मात्र होइन, त्यही भएर यहाँ जुत्ता राखिदिएको छु क्या, जुत्ताको वाला स्टिकर। अनि स्वेटर लगाएर अनि हामीलाई त अब मोबाइल इम्पोर्टेन्ट हुन्छ नि त भ्लग बनाउनु, त्यही भएर यहाँ मोबाइल छ क्या यहाँनिर चाहिँ। देख्नु गाइस, उक्किसकेको छ यो पनि, यहाँ राख्नुपर्छ होला। ल यहाँ होइन, यहाँ यहाँनिर है चढो लगाएर यसलाई चाहिँ गएर टाँसिदिनु पर्ने हुन्छ हामीले, फेभिक्विकले हुन्छ या जेसुकैले हुन्छ, गएर टाँस्नुपर्ने हुन्छ घरमा। र आइसकेको छु, साइकललाई टाँसिदिएँ होइन। अनि मोन्स्टर एनर्जी छ यहाँनिर चाहिँ, बवाल छ साइकल चाहिँ। अलिकति अपडेट राम्रै गरिरहेको छु मैले चाहिँ साइकललाई चाहिँ चट्ट होइन। अनि हामी चाहिँ फेरि कहीँ जानेवाला छौँ केही दिनपछि, फेरि भ्लगमा आइहाल्नेछ होइन। अलिकति ठुलो स्वरले बोल्न पनि कस्तो लागिरहेछ, अल्छी लागिरहेछ बोल्न पनि। भर्खर खानासाना खाएर नि आएको नि त हामी, तर अल्छी अल्छी लागिरहेछ। अनि आज भनेको चाहिँ फाइनली कम ब्याक होम आइयो घर चाहिँ होइन, साथी घरबाट। फेरि भोलि या पर्सि जानुपर्ने हुन्छ गाईघाटतिर होइन। यहाँ पुरै घोटे छ कि यहाँ हेर्न, के भएर घोटे घोटे यहाँ फ्रेममा कोड नम्बरै यहाँको उडेछ नि। सेट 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 कसले लगेर कता ठोक्दियो कि साइकललाई। स्टिकर धेरै टाँसिसक्यो यहाँ, यसलाई चाहिँ अब निकाल्नु पर्ने हुन्छ। धेरै स्टिकर राखेको पनि राम्रो हुँदैन क्या, अलिकति क्लियर देख्ने खालको बनाउनु पर्ने। यहाँ रकवाला थियो, रक नै मेटिसकेको छ, प्लस यहाँनिर माउन्टेनको पनि थियो। अनि यतातिर चाहिँ भूत, डेन्जर भूत छ। यहाँनिर चाहिँ एउटा ट्याटु आर्टिस्ट दाइले हालिदिनु भएको थियो कि यहाँनिर चाहिँ होइन, ट्याटु आर्ट गर्ने दाइले यस्तो होइन, डेन्जर हालिदिनु भएको। अनि टायर सायर पनि चेन्ज गर्ने बेला भएको, पैसा सैसा छैन यार, पैसा सैसा चोट कान्छी पैसा सैसा चोट भन्ने गीत त सुने होला नि गाइजहरूले। त्यही भएर हालत चाहिँ साइकलको पुरै चिल्लो टायर भएको, चिल्लो है। झापा पनि जाने भन्दै थियो साथीहरू, जाऊँ भनेको मलाई पनि जाऊँ भन्दै थियो, जानुपर्ने हुन्छ केही समयपछि। ल त गाइज, अहिले चाहिँ यस्तो उस्तो त्यस्तो भइहाल्यो। घर गएर कपडा सपडा धुनुपर्ने हुन्छ, रेस्ट गर्नुपर्ने हुन्छ। भोलि एक दिन चाहिँ मेरो रेस्ट हुन्छ, फेरि राइड हुन्छ पर्सि। जग्गा तरिकाले मस्त तरिकाले जानुपर्ने हुन्छ। मकै पनि अलिक ठुल्ठुलो भइसकेछ कि यता देखिन्छ भने चाहिँ मकैहरू पनि हरियाली भइसकेछ। केटाहरू आफ्नो घर आएपछि छुट्टै काम हुन्छ भने मेरो घर आएपछि चाहिँ चारो खोज्ने, कपडा सपडा धुने, आफ्नो भाँडासाँडा मस्काउने हुन्छ, डेन्जर काम हुन्छ नि। अहिले चाहिँ बहिनीको एससी सक्यो, अहिले चाहिँ बुनुले नै अब भात सात यताउता गर्छ होइन, खानासाना पकाउने यताउता काम गर्छ, नत्र यस्तो उस्तो त्यस्तै हो। ल त हामी चाहिँ अब घरतिर जाउँ। ल घरतिर गएर भ्लगमा आउँदैछु, बाई। अहिले चाहिँ हामी बजार आएका छौँ जस्ट विथ ब्रदर एन्ड कहाँ जाँदैछ भन्दाखेरि बजारतिर जान्छ। हाँ गाडी जाने रे, ग्यारेजमा जानु पर्दैन, यहाँ बाजेकोमा हिँड न। एउटा लेयर के क्राङ्कले चाहिँ ब्रदरको खुट्टाको त्यो कपडा सपडा लातले च्यादियो होइन, त्यही कपडा च्यादिएकोलाई अब अलिकति ट्रिटमेन्ट गर्न जाँदैछौँ, के कसो हुन्छ let's go बारी। सो एभ्रिवान जस्ट अहिले चाहिँ यहाँ बन्दैछ, क्राङ्कलाई पुरै क्लियर गर्न लागिरहेको छ, क्राङ्कको त्यो दाँतीहरूलाई होइन। ब्रोको पेन्ट चाहिँ च्यातेर यहाँ बेहालत बनाइदिइसकेको छ नि त खुट्टामा, त्यही भएर अलिकति दाँतीहरू चाहिँ मस्त तरिकाले यति नगरेर त तेल हालेको कहिले चेनमा त्यत्तिकै चलाएको त छिटै जान्छ अब चेन होइन यसको। उता काटेला नि क्राङ्क पाइडल काटेला छोडिदिनु भयो। अहिले चाहिँ हामी चढो लगाएर चढोसँगले चढो पारेर हाम्रो दादाको पसलमा आएको छौँ। जस दादाको नाम चाहिँ थाहा छैन मलाई, तर सोध्दैछु। दाइ what is your name? दाइ
साजन दादाको नाम चाहिँ के हो? सोध न।
साजन दादा होला नि। मस्त मस्त गर्मीमा दाइले चाहिँ एसी तान्दै ब्लक चढो पारेर के कस्तो चडक थियो दाइदाको? दाइ ए ल यस्तै हामी चाहिँ अब कहाँ जान्छौँ थाहा छैन, जहाँ जान्छौँ भ्लगमै आउँछौँ।
मिल्दैन।
Let's go guys. अहिले चाहिँ जस्ट हामी चटपटा खाएर निस्क्यौँ। खानेर मलाई पैसा खर्च गर्नु मन छैन, just sponsor by Sujan brother. वाह के हाल्नु भन न, के हाल्नु? कपडा धुनु छ क्या मलाई, झन् पिन अड्केर मरेन, पिन अड्केर त भ्लग कसले तपाईँले हानिदिनु मेरो भ्लग। अनि जस्ट अब चाहिँ गएर हामी चाहिँ क्लोथलाई धेरै वास गर्नुपर्ने हुन्छ, किनकि भोलिसम्ममा सुक्छ एन्ड पर्सि चाहिँ हामी जानुपर्ने हुन्छ। स्पेसल्ली हाम्रो के छ भन्दाखेरि जुन ठाउँमा हामी जाँदैछौँ त्यो चाहिँ म नेक्स्ट भ्लगमा भन्नेवाला छु। जस्ट गोल्डन गुगललाई हामीले बिहान गाईघाट जाँदै गर्दाखेरि देखेको थिएँ हामी गाइडबाट आउँदाखेरि, अहिले यता फर्किँदो रहेछ होइन। एन्ड पेन्टिङ चाहिँ राम्रै गरेछ होइन। What's bro in coming for subscriber bro, subscribe गरेछौ मेरो च्यानलमा? त्यसो भए ल
अनसब्सक्राइब गर भाइ, unsubscribe गर
thank you so much bro. Video हेरेको छैन?
भाइ।
डेली आउँछ आउँदैन मेरो भिडियो?
भाइ सुन न भाइ,
अडियन्सलाई भन न एकचोटि आउनु, मेरो भिडियो आउँछ आउँदैन डेली? आजको हेरेन है? कति बजे भन, कति बजे हेरेको? बिहान 8 बजे फिक्स टाइम है, लोकल टाइम। बिहान 8 बजे चाहिँ मेरो भिडियो पोस्ट हुन्छ क्या।
भाइ भाइ सुन न, सब्सक्राइब गर ल, अनसब्सक्राइब गर है, अनसब्सक्राइब गर, अनसब्सक्राइब गर छिटो।
ए भाइ दुसरेको मत सुन, दुसरेको मत सुन भाइ। अब चाहिँ हामी जानेवाला छौँ अनि प्रो छ धेरै।
ल गर्छु रे, ल गर्छु रे, ल गरेको अनसब्सक्राइब।
तपाईँको सुन्दैन क्या भाइ? तपाईँले नि उल्टो गऱ्यो भनेपछि त के भन्छ। ल त गाइज, अब चाहिँ हामी चकटो लगाएर घर जाउँ, अनि त्यसपछि कपडा धुनुपर्छ मरुन्जेल, अनि त्यसपछि हामी भेट्न छौँ नेक्स्ट भ्लगमा। ल त जाउँ एकैचोटि। जस्ट मेरो चाहिँ अर्को सब्सक्राइबर भाइ, ल बिग फ्यान भन्देऊ न त। ल ल thank you so much.
Big fan.
सबैलाई लिएर आउँछ, जाऊ भाइ, सबैलाई लिएर आउँछ।
ल भाइ जस्ट भाइलाई पनि भ्लगमा निकालिदिनु अरे, त्यही भएर चाहिँ निकालिदिएँ, नभए त मलाई कसैलाई भिडियोमा देखाउने मन थिएन भन्दा नि देखाउनु मन थियो, किनकि सब्सक्राइबर भाइहरू देखाउनु पऱ्यो। म अननोन मान्छे ऱ्यान्डमली मान्छेहरूलाई त देखाइदिन्छु भाइहरू, सब्सक्राइबर भाइहरूलाई त किन नदेखाउनु। ल त जाउँ त्यसको गाइज। सो एभ्रिवान, अहिले चाहिँ बेलुकाको 5देखि 6 बजेर 7 बज्न आँटिसकेको छ होइन। कस्तो गर्नुभयो, म चाहिँ भर्खरै बजारबाट आएको भनौँ न, त्यही 10-15 मिनट अलमोस्ट भइसक्यो घर आएको चाहिँ चेडो लगाएर। अनि अहिले चाहिँ हामी उहाँ जानुपर्ने हुन्छ क्या, मामाको छोराको हो कि छोरीको बर्थडे छ होइन, जन्मदिनको शुभकामना भन्दै पार्टी गरिन्छ, त्यहाँनिर जाँदैछौँ जस्ट होइन, माथि शिखर। अब जान्छु, भ्लग पनि अब स्टप गर्नुपर्ने हुन्छ किनकि राति भइसकेको छ र अलिकति टाइम पनि हुँदैन म भ्लग गर्नलाई, एडिट गर्नमा व्यस्त हुन्छ फेरि एकछिनमा होइन। यहाँ चाहिँ पुरानो जमानाको जस्तै टाइप फोन छ क्या, टेलिफोन चाहिँ ठक ठक यस्तो हुन्थ्यो क्या पहिलाको मोबाइल। अहिले त आइफोन स्यामसङमा S25 ultra सल्ट्रा आउँछ नि त, 25 होइन 26 पनि आइसकेको छ। त्यसैले गर्दाखेरि ल त गाइस, आजको भिडियो हजुर कस्तो लाग्यो? राम्रो लागेमा लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइस।